समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामीले 13औं अध्यायलाई यहाँहरूका समक्षमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले हातमा चन्दन, अक्षता, फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ त्रयोदशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 13औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भएर हात खुट्टाका नङलाई काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एक चित्त गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिनमा सम्पूर्ण सामग्री तयार गरेर श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार थाहा पाएर देवताहरूसँग भन्दछन्, हे देवता हो, अब पापिष्ठ तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी छोरी पार्वतीले महादेव स्वामी पाइसकेपछि उनका गर्भबाट छोरा जन्मिनेछन्, पुत्र जन्मिनेछन्। तिनै कुमारहरूले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरेर राज्यलाई सुखभोग गरौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा गएर काम, क्रोध, लोभ, मोहलाई त्यागेर सम्पूर्ण इन्द्रियलाई रोकेर तिनै नेत्रहरू बन्द गरेर केवल परब्रह्म परमात्मामा चित्त लगाएर ठूलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराएर फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनेर देवताहरू भन्दछन्, हे देवेन्द्र, यो काम गर्न त कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथनलाई सुनेर देवेन्द्रले स्वीकार गरेर कामदेवलाई डाक्नका निम्ति तुरन्तै वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाएर लिएर आए।
अनि कामदेवले इन्द्रलाई मलाई के कति कामले डाक्नुभयो भनेर सोधिसकेपछि इन्द्रले भन्दछन्, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गएर काम क्रोध लोभ मोहलाई त्यागेर सम्पूर्ण इन्द्रियलाई रोकेर परब्रह्ममा चित्त लगाएर तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अतः तिमी पनि गएर महादेवलाई के गर, त्यहाँ गएर काम बाण हानेर फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनेर हुन्छ भनेर आफ्नी पत्नी रतिलाई समेत लिएर उत्तरापन्थमा कामदेव गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर शिवलाई साष्टाङ्ग दण्डवत गरेर सुरराजको आज्ञाले कामबाण कानसम्म खैँचेर मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भएर सहसा आँखा उगारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्केर कामदेव भस्म पारिदियो, अथवा भनौँ कामदेवलाई त्यो ज्वालाका प्रभावले भस्म पार्यो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखेर अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गर्न लागिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराज इन्द्रको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भएर स्वामी दान दिनुहोस्। हे शम्भो, हजुरको यस्ता प्रकारले हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार, कोटि कोटि बिन्ती। हजुरको बिन्ती गर्न, प्रार्थना गर्न, स्तुति बिन्ती गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्ती अज्ञानीले के नै गर्न सक्छु र प्रभु। हे भक्तवत्सल, हे प्रभु, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर मलाई अत्यन्त सन्तुष्ट पार्नुहोस् मेरो प्रभु। रतिले त्यसरी प्रार्थना गरेको सुनेर महादेवलाई अत्यन्त दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमीले स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनुहुनेछ। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैजनाको भेट हुनेछ। अहिले दुःख नमानेर तिमी घरमा जाऊ। महादेवले यस्तो आज्ञा गरेको सुनेर रतिले पनि जो आज्ञा महादेव भनेर शिवलाई दण्डवत प्रणाम गरेर घरतर्फ फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनेर ध्यान दृष्टिले हेर्दा त हिमालय पर्वतकी छोरी पार्वती भएर जन्मेर श्री महादेव स्वामी पाऊँ भनेर नाना तीर्थ व्रत तप जप तप आदि गरेको र विष्णुको उपदेशले अथवा भनौँ भगवान विष्णुको उपदेश अनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनेर देवेन्द्रको रूपलाई धारण गरेर हातमा वज्र लिएर ऐरावत हात्तीमा चढेर पार्वतीको व्रत गरेको स्थानमा अथवा भनौँ पार्वतीले व्रत गरिरहेको ठाउँमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ लिएर हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार, सम्पूर्ण व्रत पनि हजुर अनि त्यस्तै गरी सृष्टि स्थिति संहार गर्ने पनि हजुर, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि हजुर, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि हजुर, कालस्वरूप पनि हजुर, आदि मध्य र अन्त्य पनि हजुर, यस्ती अव्यक्त स्वरूप भएकी हजुरको गुणगान गर्नका निम्ति शेष र सरस्वतीले पनि नसकेको मैले कसरी सक्नेछु र प्रभु। मेरो पूजाले प्रसन्न हुनुहोस् भनेर अनेक प्रार्थना गरेर प्रसाद झिक्न लाग्दा त्यही बेलामा इन्द्र स्वरूप महादेव टुप्लोका पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरेर हे देवराज, के कति कामले आउनुभयो आज्ञा होस् भनिन्। र इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा र भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। महादेव स्वामी पाउन भनेर तिमीले यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता अनि प्रकारले नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रमथगण साथमा लिएर बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएर यस्ता प्रकारले के गर्ने, निर्लज्ज भएर डुल्ने र अघोर मूर्ति भएर श्मशानमा वास गर्ने तिमी भने यस्ती परम सुन्दरी छौ। तिमी यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई नै के गर स्वामी तुल्याएर स्वर्गकी रानी भएर अलभ्य प्रकारको सुखको भोग गर। यस्तो इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनेर पार्वती रिसले चुर भएर भन्न लागिन्, हे पापिष्ठ इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको स्थानमा आएर महादेवको निन्दा गर्यो। मैले यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनेर श्राप दिनका निम्ति तयार भइन्। र इन्द्रस्वरूप महादेवले डराएर, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नका निम्ति इन्द्रको रूपलाई धारण गरेर मात्र आएको हुँ। धन्य तिम्रो भक्ति, धन्य तिम्रो प्रेम, तिम्रो तपस्याले म अत्यन्त सन्तुष्ट भएँ भनेर आफ्नो ज्योतिषी स्वरूपको दर्शन दिनुभयो। र पार्वतीले महादेवको दर्शन पाएर मनमा अत्यन्त आनन्द मानेर साष्टाङ्ग प्रणाम पनि गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रतदान, यज्ञ, जप तप गरेँ तैपनि हजुरको दर्शन प्राप्त गर्न सकिन प्रभु। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन गर्न पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनेर बिन्ती गरिन्। अनि महादेवले प्रसन्न भएर पार्वती कन्यादान लिनका निम्ति हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखेर आफ्नै छोरीले महादेव स्वामी पाउन लागि भनेर बडो हर्ष मानेर आफ्नी पत्नी मेनकासँग भन्दछन्, हे स्त्री, हामी धन्य धन्य रहेछौँ। पार्वती कन्यादान लिनका निम्ति स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनेर काम गराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकेर लग्न विचार गरेर अक्षय तृतीयाको दिनमा लग्न ठहर्याई सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग, अप्सरा उपस्थित भएर यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन थाल्नुभयो। अन्य ब्राह्मणहरू वेदपाठ गर्न लागे। अप्सराहरू अत्यन्त प्रकारले नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना प्रकारका वस्त्रहरू अलंकार पहिरिएर उभन्दा उराम्री उभन्दा उराम्री बनेर पार्वती कन्यादान दिएको हेर्नका निम्ति लागिरहेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराएर हिरा मोती मणिमाणिक्य आदिका गहना र वस्त्रहरू पहिराएर श्रृङ्गार गरेर राखेकी थिइन्। त्यसै बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मंगल गीत गरेर हातमा जौतिल कुश लिएर हिमालयले पार्वतीको हातलाई समातेर मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिएर कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी छोरी कन्यादान दिन तयार छु, हजुरको गोत्र के हो प्रभु? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनेर शास्त्रहरूले पनि बताएका छन्। हिमालय पर्वतको त्यस्तो वचनलाई सुनेर महादेवले केही पनि उत्तर दिन नसकेर अत्यन्त लाज मानेर अधोमुख अर्थात् तलतिर मुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समातेर महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो यसै हो अथवा यो यस्तो प्रकारको समाधान हो भनेर भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवी कहाँ हाडको यन्त्र अथवा भनौँ सतीदेवीका हाडको यन्त्र बनाएर शिवगीत गाउँदै गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनिसकेपछि भन्दछन्, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति र संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तीन रूपका बन्दछन्। आदि पुरुष यिनै हुन्, यिनका माता र पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी यिनै हुन्। 33 कोटी देवताका माता र पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिभ्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको मैले कसरी सकुला र प्रभु? अतः शङ्का नमानेर जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे।
अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिराइन् र तीनपल्ट अथवा तीन पटक प्रदक्षिणा गरेर पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराएर यथायोग्य दक्षिणाको प्रदान गरे। त्यसपछि सबैले हिमालयसँग भन्दछन्, हे हिमालय, तिमी धन्य धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुनु दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको आज सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, आज उनैलाई ज्वाइँको रूपमा तिमीले प्राप्त गर्यौ। हामी पनि अत्यन्त कृतार्थ भयौँ। अब बिदा पाएमा आफ्ना आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनिसकेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिएर सबै आफ्ना आफ्ना आश्रमतर्फ जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।